मै हो त्यो संशोधनकर्ता, मलाई हो त्यो बेलामा सर्वदलीय सहमतिबाट राति 8 कि 9 बजे, अहिले पनि याद छ मलाई, सबै दलको मान्छे मिलेर फिर्ता लिन लगाएको। विश्वविद्यालयभित्र नियुक्ति सही ढङ्गले भइरहेको छैन, त्यो गल्ती भएका छन्, त्यसलाई सच्याउने बाटो यो होइन। विश्वविद्यालयको स्वायत्तता, अब सरकारले चाहेको बेलामा विश्वविद्यालयको पदाधिकारी जसलाई पनि चाहेको बेलामा आनन्दले हटाउन सक्ने एउटा आधार निर्माण गर्छ, त्यसैले यो गलत हो। छाता ऐन आउने बेलामा के सबै विश्वविद्यालयको ऐनमा यस्तो व्यवस्था भएको हुनाले गर्दा छाता ऐनमा एकै ठाउँमा के भएर आउँछ भने विश्वविद्यालयको पदाधिकारीले 51% हटाउन पाउने भनेर आउँछ। छाता ऐन आउने बेलामा चाहिँ अगाडिको ऐनको बराबर आउँछ नि, यसलाई कसले सच्याएर ल्याउँछ र? अब यो अहिले गएपछि गयो, यो चलाउनु भयो भने राष्ट्रिय सभाले फेरि चलाउँछ, राष्ट्रिय सभाले चलायो भने फेरि समय लाग्छ। त्यसैले यो सकिएको केही दिनपछि नयाँ ऐन आउँछ। मैले सुरुदेखि के कुरा भन्दै आएको यो समितिको छलफलहरूमा भने यस्तो विषयहरूमा चाहिँ कि चाहिँ मन्त्रालयले यो कारणले गर्दा यो भनेर डिफेन्ड गर्न सक्नु पर्यो, यसैले चाहिन्छ मलाई भन्नु पर्यो। कानुन मन्त्रालयको अस्ति सोध्यौँ, पहिला नयाँमा भएको कारणले गर्दाखेरि पुरानोमा पनि बदल्न ल्याएको, नयाँमा भएको राम्रो भएको छ भने डिफेन्ड गर्नु नसक्ने। पछि कानुन उपसचिवले मलाई के भन्नुभयो, सचिवले भन्दै भने यो कुरा त ठिक होइन, त्यसैले पर्सिको बैठकमा नि म हुन्न, जसले भन्छ त्यो साथीले डिफेन्ड गर्नुहुन्छ भनेर भन्नुभयो उहाँले पनि। डिफेन्ड कसैले पनि नगर्ने, नयाँ विश्वविद्यालयमा आएको हुनाले गर्दा चाहिन्छ चाहिन्छ भनेर सबैजना मान्छे यसबाट उम्किएको अवस्था भयो। यो विषयको सन्दर्भमा मैले मन्त्रीजीलाई के कुरा भनेको थिएँ भनेदेखि भने विश्वविद्यालयलाई कतिपय कुराको सन्दर्भमा नियुक्ति भइसके पछाडि पदाधिकारीहरूलाई एक प्रकारको कहिलेकाहीँ मन्त्रालयले वा सरकारले कतिपय कुराको सन्दर्भमा के निर्देशनहरू दिनुपर्ने अवस्थाहरू छ भनेदेखि भने त्यो बेलामा निर्देशनको पालना भएन भनेर भन्ने कुराको सन्दर्भमा यो प्र्याक्टिस आफैमा राम्रो होइन। तैपनि सरकारले यो कुरा राखिसकेपछि केसम्म हुन्थ्यो भने 51% अथवा एक तिहाई जसले भने पनि हटाउने कुरा चाहिँ दुई तिहाईले हुनुपर्छ है भन्ने कुरा भन्दै आएको हो। त्यसैले यो कुरा नमान्ने कुरामा समितिले यसलाई सहजतापूर्वक लिएर जाने कुराले यसले के गर्छ भने विश्वविद्यालयको स्वायत्तता, अब सरकारले चाहेको बेलामा विश्वविद्यालयको पदाधिकारी जसलाई पनि चाहेको बेलामा आनन्दले हटाउन सक्ने एउटा आधार निर्माण गर्छ। त्यसैले यो गलत हो। यो यस्तो कुरा सरकारले त सरकारको त कुरा संसदले ल्याएर छोडिदियो, संसदले ऐन बरु राष्ट्रिय सभाले सुधार्यो, अलिकति ल्याएको थोरै सुधार्यो होइन, हामीले जस्ताको त्यसैलाई पारित गर्न लाग्यो। अब मैले यसमा भनेर धेरै कुरा हुन्न, तर मैले यो गलत भएको छ भन्ने कुरा मलाई लागेको छ। मेरो आफ्नो यो यसलाई नगरौँ भन्ने मेरो अब यसलाई समितिले गरेको कुरामा मैले फेरि यसमा मेरो अर्को समस्या के कारणले गर्दा पनि भयो भने यो यही कुरामा मेरो संशोधन, यो संशोधन नआएकोले समितिमा रोकिएको हो। यहाँबाट अहिले यो संसद सचिवालयको गल्ती हो, मेरो कुनै गल्ती होइन, किनकि संसद सचिवालयले नपठाएको प्रमाणसहित मैले पेस गरेपछि अस्ति फेरि भने मैले उहाँहरूलाई यो उहाँहरूले प्राप्त गर्नुभएको, हाल्न बिर्सनु भएको, तर मैले अहिले हालेर लिएर आएँ भने पनि यहाँ ल्याइसकेपछि छलफल त फेरि समितिले गरेर यहाँबाट पारित हुने कुरा हो। त्यसैले म त्यतातिर पनि धेरै त्यसमा पनि लागिनँ, फेरि कसैलाई दोष देखाएर हुने कुरा पनि भएन। मैले यसमा खालि के भने मलाई अब समितिले गरेको निर्णयलाई ठिक छ त्यसलाई नमान्ने भन्ने कुरा भएन, तर मेरो नोट म समितिमा के कुरा चाहिँ रेकर्ड गराउन चाहन्छु भने यो कुरा गलत हो। यो यसरी ऐन बनाएर सरकारले चाहेको कुरा यसरी जाने कुराले प्रकारान्तरमा के गर्छ भनेदेखि भने यो विश्वविद्यालयको स्वायत्ततालाई कमजोर बनाउँछ। विश्वविद्यालयभित्र नियुक्ति सही ढङ्गले भइरहेको छैन, त्यो गल्ती भएका छन्, त्यसलाई सच्याउने बाटो यो होइन। त्यसैले यसमा हाम्रो यथेष्ट ध्यान पुग्न सकेन। म चाहिँ खालि समितिको रेकर्डमा चाहिँ यो जे गर्न लागेको छ यो ठिक गर्न लागेन भन्ने कुरा रेकर्डमा दर्ज गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू।
संसदमा ठ्याक्कै मेरो संशोधन थियो यसै गरी त्यो बेलामा के भन्यो भने छाता ऐन आउन लागेको हुनाले गर्दाखेरि रातिको हामी 9 बजीतिर ऐन पास गरेको अरे, पास भयो। अब अहिले के भनियो भनेदेखि भने अब छाता ऐन आउँदा के भनिन्छ भने पुरानो ऐनमा यो छाता ऐन आउँदा म दावाका साथ भन्न सक्छु,
मान्यज्यू एकछिन यो टिममा छलफल छ हाम्रो, कुन स्पिडमा छलफल अलिकति जीवनराम मान्यज्यूले राखिदिएपछि।
म आधा मिनट मान्नु खालि त्यो रेकर्ड गर्नु। यस के हुन्छ भने छाता ऐन आउने बेलामा के सबै विश्वविद्यालयको ऐनमा यस्तो व्यवस्था भएको हुनाले गर्दा छाता ऐनमा एकै ठाउँमा के भएर आउँछ भने विश्वविद्यालयको पदाधिकारीले 51% हटाउन पाउने भनेर आउँछ। छाता ऐन आउने बेलामा चाहिँ अगाडिको ऐनको बराबर आउँछ नि, यसलाई कसले सच्याएर ल्याउँछ र? अब यो अहिले गएपछि गयो। यो
मान्य सदस्य, यसमा
विश्वविद्यालय फरक फरक ऐनले बनेकोले गर्दा विश्वविद्यालयको ऐन पनि एकरूपतै चाहिँदैन, फरक फरक हुन्छ। जे कुरा भनिराखेको छ पुरानो ऐनमा यस्तो भएको, नयाँ ऐनमा यस्तो भएको, एउटै बनाउनु किन बनाउनु पर्ने एउटै ऐनले किन विश्वविद्यालय एउटै ऐनको त बल्ल बनाइदिएछ। छाता ऐन बनाएर एउटै ऐन बनाउँदा त सबै ऐनले विश्वविद्यालय त्यो ऐनबाट सृजित भएर गभर्न गर्छ। त्यो बेलासम्म अहिले केही नेपाल ऐन संशोधन गरी गरिकन विश्वविद्यालयको ऐनलाई साझा किन बनाउनु पर्ने? जबकि विश्वविद्यालय फरक फरक ऐनले गठन भएका हुन्, एक बनाउनु पर्ने किन? एक बनाउनै पर्दैन। सबै विश्वविद्यालय एउटै हुँदै हुँदैन। सबै विश्वविद्यालय एउटै हुने भए अस्ति मदन भण्डारी विश्वविद्यालय किन फरक ल्याएको हामीले? त्यसको ऐन त त्यो त हामी फरक ढङ्गले बनाउँछ, सिनेट राम्रोसँग बनाउनु लाग्छ, किन भिन्न ल्याएको त? किनभने विश्वविद्यालय फरक फरक हुन्छन्, आफैमा स्वायत्त हुन्, एउटै हुँदै हुँदैनन् भनेर बनाएको। छाता ऐन भनेको पनि सबै छाता ऐन भन्दा एउटै ऐनमा ल्यायो। त्यसैले मैले चाहिँ यो यसको सृजना जसरी भनिएको छ, हामीलाई जसरी कन्भिन्स गर्न खोजिरहेको, एउटा चाहिँ 63 पछि भनिएको छ, मैले अघि भने 63 पछि मै हो त्यो संशोधनकर्ता, मलाई हो त्यो बेलामा सर्वदलीय सहमतिबाट राति 8 कि 9 बजे, अहिले पनि याद छ मलाई, सबै दलको मान्छे मिलेर फिर्ता लिन लगाएको, त्यतिखेरकोदेखि आएको कुरा हो यो। त्यसैले सभापति मैले यति मात्रै राखेर टुङ्ग्याउँछु कि सभापतिको रेकर्डमा नोटिसमा के कुरा रहिराखोस् भनेदेखि भने विश्वविद्यालयको छाता ऐन आउने बेलामा जतिखेर अहिले जुन ब्याकग्राउन्डमा हामीले छलफल गऱ्यौँ त्यो बेलामा विश्वविद्यालयको सिनेटको कम्पोजिसन एउटा एकदम महत्त्वपूर्ण कुरा, मान्य जीवन प्रेमले भन्नुभयो, एकदम महत्त्वपूर्ण कुरा हो। त्यो सबै कुरा हुँदै गर्दाखेरि पनि एकपटक नियुक्त भइसके पछाडिको विश्वविद्यालयको पदाधिकारीलाई राजनीतिक नेतृत्वबाट निरन्तर रूपमा त्यो स्वायत्तताको अनुभूति भएन भनेदेखि पनि विश्वविद्यालयहरू स्वायत्त निकाय हुँदैनन् भन्ने कुरा चाहिँ नोटिसमा राखेर हाम्रो छलफलको बेलामा आओस्। मलाई यो चित्त बुझेन, तर नबुझ्दा नबुझ्दै पनि समितिमा त्यो छलफलबाट टुङ्गिएको कुरालाई अगाडि प्रस्थान गरेको थियो।
धन्यवाद मान्यज्यू। यसको फेरि अब मलाई पनि एकदम भित्रैदेखि तपाईँहरूको जो भावना छ त्योसँग म सहमत छु। अर्को विधेयक आउने बेला हामी सिरियसली छलफल गरेर जाउँला। गगन मान्यज्यूले आफ्नो कुरा राख्नु भएको छ, यसको लागि धन्यवाद। अब हामी निर्णयमै।
हामी मूल ऐन बनाउँदाखेरि अन्तरङ्ग ढङ्गले यसका सबै आयाममा हामी छलफल गरौँ। अहिले यो केही नेपाल ऐन संशोधनमा आएको हो, त्यो बेलामा केही संशोधनहरू परे, फेरि हामीले चाहिँ राष्ट्रिय सभामा एउटा लामो छलफल गरेर एउटा सहमति गरेर आयौँ। केही छुटपुट भएका विषयलाई यसले अहिले सम्बोधन गरिदियोस्, त्यसो गर्दाखेरि यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याइदिउँ र त्यसपछि हामी मूल ऐनमा हामी चाहिँ प्रवेश गर्दाखेरि कुनै पनि मुद्दाहरू चाहिँ हामी फेरि तिनीहरूलाई व्यवस्थित गर्छौँ, छलफल गर्छौँ र चाहिँ सकेसम्म हाम्रो सहमतिमै विषयहरूलाई टुङ्ग्याउने दिशामा छौँ हामी। यो समितिमा लगातार केही विषयहरूको सन्दर्भमा चाहिँ त्यो अभ्यास पनि हामीले गरेका छौँ। त्यस कारणले पहिलो त मैले यो विश्वास दिलाउन चाहन्छु। अब मैले मान्य सन्तजीले राख्नुभएको विषयबाट सुरु गर्छु। यो अहिले हामीले बनाएको यो ऐन, यसको नियमावली हो यो, होइन? यस छात्रवृत्ति सम्बन्धी नियमावली 2060 को यो चाहिँ संशोधन भएको छ। यो चौथो संशोधनले चाहिँ बेपत्ता पारिएका व्यक्ति र शहीदको परिवार तथा घाइते वा निजको सन्ततिलाई 3% भनेर आरक्षित गरिसकेको छ। अहिले हामीले छात्रवृत्तिको सन्दर्भमा प्रचलित कानुन बमोजिम समस्यालाई हल गरौँ अहिले भनेर भनेका छौँ। त्यस कारणले यो नयाँ ल्याउनु पर्ने विषय भएन, बरु यसलाई नयाँ ढङ्गले लाने हुँदाखेरि हामी फेरि मूल ऐनको सेरोफेरोमा छात्रवृत्ति सम्बन्धमा अलि राम्रै ढङ्गले त्यसलाई व्यवस्थित गर्नुपर्ने छ भन्ने कुरा मैले पहिले पनि भनेको छु। त्यस कारणले यो सम्बोधन भएको छ। अर्को मान्य रेखाजीले जो म तलबाट गएँ कुराहरू गर्दाखेरि अब कस्तो छ भन्दाखेरि केही सिद्धान्तको कोणबाट पनि हेर्नु पर्यो, केही व्यवहारिक कोणबाट पनि हेर्नु पर्यो। हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन संसदबाट सर्वसम्मतिले पास गर्यौँ। त्यसो गर्दाखेरि हामीले 500सम्म विद्यार्थी भएको, 800सम्म भएको, त्योभन्दा माथि भएको विद्यार्थीहरूको लागि भनेर पहिले नै 10%, 12%, 15% चाहिँ छात्रवृत्तिको व्यवस्था हामीले त्यहाँ गऱ्यौँ। त्यो ऐनमै व्यवस्था भयो। हामी त्यो कार्यान्वयनको प्रक्रियामा छौँ। अब संस्थागत विद्यालयमा विद्यार्थीहरूलाई लैजानुको पछाडि यहाँको हाम्रो अघि मान्य मानबहादुरजीले भन्नुभएको पक्ष पनि छ, आर्थिक पक्ष छ, कल्चरल पक्ष छ। त्यति मात्रै छैन, अलि राम्रा र मेधावी खालका विद्यार्थी छन्, खोजी खोजिकन लैजाने चलन पनि छ त्यो भित्रपट्टिबाट। अहिले तपाईँहरूले समितिले कार्यदलले जसरी छलफल गरेर अहिले 6 देखि 10सम्म सामुदायिक विद्यालयमा पढेको छ कि छैन भनेर हेरौँ भनेर जो कुरा ल्याउनु छ त्यसले एउटा ठुलो प्रणालीगत समस्या पनि हल गरिदिएको छ क्या हामीलाई। हामीलाई चाहिँ दुईतिर भर्ना गरिदिने, दुईतिर भर्ना गरेपछि डाटा पनि सही आउँदैन रहेछ। त्यही एउटा विद्यार्थी प्राइभेट स्कुलमा पनि भर्ना भएको छ, त्यही एउटा विद्यार्थी पब्लिक स्कुलमा पनि भर्ना भएको छ। अहिले भन्नुहुन्छ भनेदेखि रियल तथ्याङ्कको पनि समस्या छ क्या यो। हामीले त 8 कक्षासम्म त अनिवार्य र निःशुल्क गरिसक्यौँ हामीहरूले सबैको लागि, तर तपाईँहरूले ल्याउनु भएको यो कुराले के गर्ने भन्दाखेरि 9 र 10बाट होइन कि 6देखि नै ऊ चाहिँ उसको इन्ट्री पोइन्ट चाहिँ त्यहाँ छ कि छैन भनेर यो चाहिँ समग्र अहिले सार्वजनिक शिक्षालाई व्यवस्थित गर्ने सन्दर्भमा तपाईँहरूले ल्याएको यो सोचले यो सकारात्मक योगदान नै गर्छ। हामी त्यसैले अहिले मैले चाहिँ के भन्न चाहन्छु भनेदेखि अहिले जे कार्यदलले गृह कार्य गरेर लिएर आएको छ त्यसलाई टेकौँ। अब अपाङ्गको हकमा, विपन्नको हकमा र दलितको हकमा यो उच्च शिक्षाको चाहिँ निःशुल्कको व्यवस्था गरेको छ। त्यो तलपट्टिको छलफलमा गइरहनै पर्दैन। जब हामी यो छात्रवृत्तिको चाहिँ समग्र ऐनलाई फेरि एकतालि पुनरावलोकन गर्ने प्रक्रियामा जान्छौँ, त्यतिखेर हामीले कतिपय विषय चाहिँ हामीले छलफल गर्नुपर्छ। समताको सूची अन्तर्गत चाहिँ छात्रवृत्तिमा लगेर भर्ना गर्नुभएको छ, उसले स्वतः पाउने कुरा भयो, तर उसले चाहिँ त्यो आफूले छान्ने सिद्धान्त अन्तर्गत चाहिँ स्कुल छानेको छ भने त्यो छुट्टै सूचीभित्र पर्ने भयो। त्यो हामीले त्यसो गर्दाखेरि अहिले त हामी यो चाहिँ 76-85 साललाई सामुदायिक विद्यालयको सबलीकरणको दशकीय कार्यक्रम घोषणा गरेका छौँ र अहिले हामी त्यसलाई व्यवस्थित गर्ने प्रक्रियामा पनि प्रवेश गरेका छौँ हामीहरू। त्यसैले हामीले यो चाहिँ अहिले मन्त्री परिषदमा के छलफल भएको छ भने यो चौतर्फी रूपमा अनुदान दिने, त्यो ठिक ढङ्गले प्रयोग भयो कि भएन नहेर्ने, यो वितरणमुखी हुने खालको, पपुलिस्ट हुने खालको होइन। रियल जसले पाउनु पर्ने त्यसमा पुग्नु पर्यो, त्यसको रिजल्ट पनि आउनु पर्यो। सार्वजनिक शिक्षामा लगानी छ, त्यो अनुरूप रिजल्ट आएको छैन भनेपछि यी यावत पक्षलाई पनि हामीले नयाँ सिराबाट सोच्नुपर्ने छ। अघि प्र्याक्टिकल कुरा पनि राख्नुभयो। एकातिर हाम्रो संविधानले संस्थागत विद्यालयहरू पदावली राखेको छ, त्यो पदावली नै उपयुक्त छैन, होइन। दोस्रो कुरा चाहिँ निजी लगानीमा चलेका स्कुलहरूको लागि शिक्षण संस्थाहरूको हकमा चाहिँ सेवामुखी बनाउनुपर्छ र नियमन पनि गर्नुपर्छ भनेर संविधानले निर्दिष्ट गरेको पक्ष पनि छ। त्यसैले यो कोणबाट चाहिँ हामीले नाफाको लागि खोलिएका निजी स्कुलहरूलाई एउटा सिद्धान्तमा हेर्नुपर्दछ र सार्वजनिक शिक्षालाई अर्को सिद्धान्त अन्तर्गत हेर्नुपर्छ। त्यसले यहाँ अलिकति हाम्रो थप चाहिँ हाम्रो छलफल माग गरेको छ। मैले चाहिँ तिनवटा बिल जो हामीले ल्याउन खोजेका छौँ, एउटा चाहिँ उच्च शिक्षाको छाता ऐनको, एउटा चाहिँ प्राविधिक र व्यावसायिक शिक्षा सम्बन्धी ऐन र एउटा चाहिँ हाम्रो शिक्षा ऐन भन्नु न बोलीचालीमा, यी पनि शिक्षाकै हुन् हुन चाहिँ। त्यसो गर्दाखेरि यी अहिले भनेका विषयहरू चाहिँ यिनीहरूलाई चाहिँ नयाँ ढङ्गले लिएर आउँदाखेरि कतिपय यथावत जान सक्छन्, कतिपय पुनरावलोकन हुन सक्छन्, कतिपय संशोधन पनि हुन्छन्, हामी पनि हेर्छौँ। जस्तो अहिले उठाउनु लोपोन्मुखको कुरा उठाउनु भयो नि त जनजातीय कोणबाट तपाईँले विपन्न, दलित र अपाङ्गलाई उच्च शिक्षामा निःशुल्क भनिसकेपछि त्यो लोपोन्मुख चाहिँ आर्थिक ढङ्गले विपन्नमा पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ। र मैले एउटा कुरा त अहिले चाहिँ हामीलाई पनि यथार्थ तथ्याङ्कहरू तयार गरेर लिएर आउनुपर्ने आवश्यकता छ। अहिले तपाईँ सार्वजनिक स्कुलहरूमा विद्यार्थी भर्ना सङ्ख्या घटिराखेको छ, एक प्रकारले हेर्नुहुन्छ भने के कारणले भएको छ, हिजोको जस्तो स्थितिहरू छैन अहिले, मतलब होल शिक्षाको सिनारियो बदलियो। त्यही कारणले हामीले अब बजेट बनाउँदाखेरि पनि अर्थ मन्त्रालयसँग पनि तथ्यमा आधारित भएर जानुपर्ने हुन्छ। हामी पनि अध्ययन गर्छौँ। मैले यो चाहिँ सीमान्तकृत जनजातिको विषय राखिसकेपछि जनजाति आन्दोलनमा हिँड्नुभएको यो अध्ययन गर्नुभएका व्यक्तिहरूसँग पनि छलफल गरेँ मैले, होइन। अहिले जे आएको छ हाम्रो संविधानले जनजातिलाई आरक्षितै गरिसकेको छ, त्यसभित्रपट्टि हामीले चाहिँ लोपोन्मुख सीमान्तकृत भनिराख्नुपर्ने त्यस्तो खालको छैन। तर विपन्नले नसमेट्ने कति छन् त भन्ने कुराको एउटा थप अध्ययन चाहिँ यसले माग गर्दछ र यसको हाम्रो दायित्व कति बढ्दो रहेछ भन्ने कोणबाट पनि हेर्नुपर्छ। त्यसैले हामी त्यो हेर्छौँ। अहिले मैले मान्यज्यूहरूलाई चाहिँ यो विषयमा पनि हामी सबैले अध्ययन गरौँ। तपाईँहरूसँग आएका तथ्य विवरण पनि हामीलाई पनि उपलब्ध गराइदिनुहोस्। हामीसँग आएका तथ्यहरू हामी समितिलाई चाहिँ हामी उपलब्ध गराउँदछौँ र हामी हेर्छौँ। अब मूल कुरा मलाई अहिले मान्य जीवनरामज्यू र चाहिँ मान्य मानबहादुरज्यूले विषय राखिसकेपछि यसमा हामी धेरै टाढा छौँ भन्ने मलाई लाग्दैन। मतलब मूल रूपमा कार्यदललाई म धन्यवाद दिन चाहन्छु, यहाँहरूले मेहनत गरेर लिएर आउनुभएको छ। अब यो मातृभाषामा उच्च शिक्षाको सन्दर्भमा चाहिँ संविधानको यो व्यवस्थालाई चाहिँ हामीले भोलिका दिनमा हामी कसरी लैजान्छौँ भन्ने कुरा भयो। अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा यो मातृभाषामा शिक्षा हासिल गर्ने अधिकारलाई व्यवस्थित पनि गरेको छ र अलिकति चाहिँ सरकारको जिम्मेवारीको रूपमा चाहिँ पहिले नै त्यो ऐन बनिसकेको छ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। अहिले यहाँहरूले चाहिँ यो उच्च शिक्षाको कुरा गर्नुभएको छ। हामी कतिपय चाहिँ नेपाल भाषामा उच्च शिक्षाको पठन पाठन चलिराखेको छ उदाहरणको लागि, होइन? आज मात्रै हामी पाठ्यक्रम विकास केन्द्रको बैठक चाहिँ सकेर आएका। हामीले अहिले अवधिको त्यस्तै किसिमले चाहिँ अरू भाषाहरूको यो पाठ्यपुस्तकहरू पाठ्यक्रमहरू निर्माण गर्ने प्रक्रिया अगाडि बढाइराखेको छ, झन् 24वटाको पुगेको छ। त्यसैले त्यो अधिकारलाई यसले संविधानले रोकेको छैन। त्यसको व्यवस्थापन कसको र कसरी हुन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले नै छलफल गरेर धारणा बनाउनु पर्ने आवश्यकता छ। अहिले मैले उठेका विषयहरूमध्येमा यो छात्रवृत्तिको सन्दर्भमा अहिले प्रचलित कानुन बमोजिम यसलाई हल गरौँ भन्ने कुराले समस्या हल गरेको छ। म एकताली यो पहिले 15%बाट 9मा किन झऱ्यो भन्ने ऐतिहासिक पक्ष चाहिँ हामी फेरि बुझौँला त्यो कुराहरू, होइन, के कारणले भएको छ। अहिले हामीले छात्रवृत्तिमा जाँदाखेरि मुस्लिमको छात्रवृत्ति थिएन, अहिले हामीले चिकित्सा शिक्षामा त्यो प्रत्याभूत गरेर लग्यौँ हामीहरूले भनौँ न, होइन, अगाडि बढाएका छौँ। अब दोहोरो तेह्रो नहोस् भन्ने मूल पक्ष हो हाम्रो। त्यसैले अहिले एउटाको प्रतिशतको कुरा गरेपछि सबैको प्रतिशतको ढोका पनि खोल्छ त त्यहाँ। त्यस कारणले अहिलेलाई प्रचलित कानुन अन्तर्गत यसलाई हल गरौँ र योभन्दा भिन्न ढङ्गले यसलाई व्यवस्थापन गर्नुपर्ने छ भने चाहिँ मान्यज्यूहरूले पनि वर्कआउट गरौँ, हामी पनि वर्कआउट गर्छौँ। हामी चाहिँ केही पुनर्विचार गर्नेमा छौँ, यसलाई कसरी व्यवस्थित गर्ने ढङ्गले। एक प्रकारले मन्त्री परिषदको मूल स्पिरिट चाहिँ यो विपन्नमा आधारित हुने एउटा छात्रवृत्तिको कुरा भयो, अर्को जेहेन्दारमा आधारित हुने एउटा छात्रवृत्तिको व्यवस्था भयो क्या, होइन। हामीले के गर्यौँ भन्दाखेरि चाहिँ संविधानले चाहिँ यो तिनवटा क्लस्टरलाई सुरक्षित गरेको कारणले संविधान सम्मतै गयौँ हामीहरू अहिलेलाई। तर यो पक्ष चाहिँ छात्रवृत्तिका चाहिँ कुन कुन कोणबाट अभ्यास भएका छन् भनेर पनि एकतालि हेर्नुपर्ने हुन्छ। छात्रवृत्ति व्यवस्थित भएको छैन। मैले तपाईँहरूलाई मन्त्रीको हैसियतले भन्दाखेरि छात्रवृत्ति व्यवस्थित भएको छैन, जसले पाउनुपर्ने हो त्यसमा पुर्याउनु पर्ने छ। संविधानले भनेको आधारमा यसलाई लैजाने कुरामा आगामी दिनमा व्यवस्थित गरिनेछ। अब यो पदाधिकारीलाई हटाउने सन्दर्भमा चाहिँ 63 अगाडिका ऐनहरूमा नभएको कुरालाई अहिले सम्बोधन गर्न खोजिएको हो। अहिलेलाई तिनीहरूमा छँदै नै छैन। त्यसो गर्दाखेरि हामीलाई चाहिँ विभिन्न मन्त्रालयको छलफलको कोणबाट हेरेर नै यो सुझाव आएको हो। एउटा मैले भन्दाखेरि हामीले कुनै नियतजन्य ढङ्गले ल्याएको विषय होइन, एक। दोस्रो कुरा, अहिलेसम्म पदाधिकारीहरूलाई यो सिनेटको माध्यमद्वारा हटाइएकै छैन, नेपालको अहिलेसम्मको अभ्यासै छैन। दोस्रो मैले प्रश्न पार्नुपर्ने। तेस्रो कुरा चाहिँ 63देखि 74सम्म आइपुग्दाखेरि विभिन्न ऐन बनायौँ। ऐन बनाउँदाखेरि के भइदियो भन्दाखेरि अब विभिन्न पार्टीहरूका सरकार छन्, सरकारहरूले सहमति गरेर लिएर आएको छ। मेरो विचारमा कहिले तत्कालीन एमाले र चाहिँ नेपाली काङ्ग्रेसको बन्यो, कुनै बेलामा तत्कालीन माओवादी र नेपालीको बन्यो, होइन। अनि अब एक प्रकारले हेर्नुहोस् त सबै बिलहरू चाहिँ हामी दलहरू मिलेर नै सहमतिले नै बनाएको छ क्या त। त्यही कारणले 62 63 पछि चाहिँ अब सिनेटमा यो प्रोभिजन जरुरी छ भनेर ऐनले त्यो स्थान प्राप्त गर्यो, अगाडिकोमा थिएन, त्यो चलनै थिएन। त्यस कारणले अहिले एकरूपता कायम गरौँ। यसपटक म अघि मानबहादुर मान्यज्यूले राखिसक्नु भएको कारणले यो कुरा पनि एउटा सहमतिमा हाम्रो अहिले अगाडि बढेको छ। यो पनि के भइदियो भन्दाखेरि अब राष्ट्रिय सभामा हामीले छलफल गऱ्यौँ र अहिले मोटामोटी बहुमतले यसलाई चाहिँ हटाउने 51% भनौँ न, होइन, ले चाहिँ त्यसलाई हटाउने प्रोभिजन राखेर जाउँ। मैले त्यहाँ पनि के भनेको छु भन्दाखेरि अरू देशको पनि हेरौँ, यो भिसीहरू पदाधिकारीहरू हटाउने चलनहरू पनि हेरौँ। अब यो विश्वविद्यालयको पदाधिकारी छनौटका 3वटा मोडलहरू रहेछन्, त्यो मोडल पनि छलफलमा प्रवेश हुन्छ यो जाने बित्तिकै। अहिले त के भयो भने प्रधानमन्त्री कुलपति हुने, शिक्षा मन्त्री सहकुलपति हुने, अनि कार्यकारीहरू चाहिँ उपकुलपति हुने मोडल भएको कारणले गर्दाखेरि अब यो सिनेटकोले हटाउनेतिर गयो भने फेरि के छ भने त सिनेटहरू पनि एकरूपता साथ बनेका छैनन्। एउटा विश्वविद्यालयको सिनेट 60 जनाको छ, एउटा सिनेट 21 जनाको छ। अनि सिनेटमा कस्तो प्रतिनिधित्व हुने र कसरी प्रतिनिधित्व हुने पनि त एउटा छलफल माग गर्यो नि त त्यसले त, होइन? अनि त्यसैले चाहिँ अब सिनेटरहरू पनि सिनेटर जस्तो बनाउने। अब कतिपय ठाउँमा चाहिँ अब सरकारी कर्मचारीको सिनेटमा बढी प्रतिनिधित्व हुने, कतै सरकारलाई रिस उठ्यो भनेदेखि कर्मचारीलाई प्रयोग गरेर धमाधम चाहिँ सिनेटबाट हटाइदिने खेल आउँछ कि भन्ने कोणबाट पनि यो चिन्ता उठेको छ क्या यो कुरा है। तर मुख्य चिन्ता चाहिँ हाम्रो विश्वविद्यालयहरूको स्वायत्तताको प्रश्न हो। शैक्षिक कार्यक्रमहरूलाई स्वायत्तता दिनु पर्यो, वित्तीय स्वायत्तता दिनु पर्यो, साङ्गठनिक संरचनामा स्वायत्तता दिनु पर्यो। त्यसो गर्दाखेरि चाहिँ हामीले यी सबै पक्षहरूमा हामी छलफल गर्छौँ। मैले त तपाईँलाई एउटा जानकारी पनि गराउन चाहन्छु, अहिले विश्वविद्यालयको पदाधिकारीहरूको चाहिँ नियुक्ति भएको छैन। हामीले चाहिँ सर्च कमिटीले हामीले एक प्रकारले आफ्नो काम पनि सकेका हौँ, तर सम्माननीय प्रधानमन्त्रीले प्रतिपक्षसँगको छलफलसहित म एउटा छलफलको प्रक्रियामा छु भनेर भन्नुभएको छ। हामी विश्वविद्यालय सञ्चालनको सन्दर्भमा पनि कसरी यिनीहरूलाई अगाडि बढाउने भन्ने सन्दर्भमा गम्भीर ढङ्गले सोचिराखेका छौँ र कतिपय विश्वविद्यालयहरूमा पदाधिकारी बनायौँ तर उहाँहरूले ठिक ढङ्गले कामलाई अगाडि बढाउन सक्नु भएन, त्यस्ता कतिपय अनुभवहरू पनि छन्। त्यसैले मैले अहिले के भन्न चाहन्छु भने 63 अगाडिकालाई 63 पछि 74सम्म जुन प्रणालीमा ल्यायौँ एकरूपता कायम गरौँ। अहिलेलाई यो जरुरी हो भने भविष्यमा हामी छलफल गरौँला। त्यसो गर्दा छाता ऐनको निर्माण गर्दाखेरि यी विषयहरूले पनि चाहिँ पर्याप्त रूपमा चाहिँ छलफलहरू गर्ने अवसरहरू प्राप्त हुन्छन्। त्यसैले मलाई लाग्दछ मैले चाहिँ यहाँ उठेका मूलभूत विषयहरूको सन्दर्भमा सरकारको कोणबाट, मन्त्रीको कोणबाट मैले राखेँ। संविधान सम्मत बनाऊँ, राष्ट्रिय सभामा भएको सहमतिलाई टेकौँ अनि अहिले उठेका कतिपय मुद्दाहरूलाई भोलिका दिनमा फेरि अलिक गम्भीर ढङ्गले छलफल गर्ने गरी यसलाई टुङ्ग्याइदिन नै चाहिँ मैले चाहिँ अनुरोध गर्दै आफ्नो कुरा सक्छु। धन्यवाद।
भनेको म त्यसलाई क्लियर गर्न चाहन्छु। यो भयो भने चाहिँ हामीलाई चाहिँ केही आपत्ति छैन। र तेस्रो कुरा चाहिँ के छ त भन्दाखेरिमा यो 6 देखि 10 सामुदायिक विद्यालयमा 6 देखि 10 कक्षासम्म भनेको त्यो पनि ठिकै भयो, किनभने 8 कक्षादेखि 10 कक्षासम्म भन्दाखेरिमा 9 कक्षामा भर्ना लिएर त्यहाँ चाहिँ बडा मोटिभेसन भइराखेको थियो, सबै चाहिँ बोर्डिङ स्कुलमा पढ्ने अनि चाहिँ यहाँ चाहिँ गएर सरकारी स्कुलमा भर्ना लिएर राख्ने चाहिँ त्यो चाहिँ दुरुपयोग भइराखेको थियो। अब 6 देखि 10सम्म जाँदाखेरिमा सायद त्यो चाहिँ दुरुपयोग अलिकति घट्ला कि, हाम्रो चाहिँ प्रस्ताव त 1देखि नै भन्ने चाहिँ थियो है, त्यो भएर त्यो पनि चाहिँ ठिकै ठिकै चाहिँ मलाई लागेको छ। अब जहाँसम्म एउटा कुरा चाहिँ यहाँ अझै आएन, के त भन्दाखेरिमा मैले अस्ति घटना भनेको थिएँ, दलित विद्यार्थीहरूलाई अहिले समाज धेरै अगाडि गइसकेको छ। आजभन्दा 20, 25, 30, 40, 50 वर्षभन्दा पहिले अहिले चाहिँ धेरै एडभान्समा गइसकेको छ। दलितका राम्रा विद्यार्थीलाई उसको बाउ हली भए पनि लो मेरो चाहिँ बोर्डिङ स्कुलमा पठाइदिए भनेर चाहिँ उनले चाहिँ टोटल 1 देखि 10 कक्षासम्म पढेर पनि फ्री पढाएर पनि पठाएका छन्। अनि तिनीहरूले चाहिँ के छ भन्दा बोर्डिङ स्कुलमा पढेका कारणले यो सरकारबाट आउने छात्रवृत्तिको उपयोग गर्न पाएका छैनन्। त्यसो भएकोले अस्ति एउटा शब्द त्यहाँ के आएको थियो भन्दाखेरिमा दलितहरू अथवा कसैले चाहिँ गरेर 1 कक्षादेखि 10 कक्षासम्म पूर्ण निःशुल्क रूपमा चाहिँ पढेको छ भने त्यसलाई छात्रवृत्ति दिने व्यवस्था गर्नपर्छ भन्ने कुरा चाहिँ अस्ति चलेको थियो। तर त्यसमा यहाँ रिपोर्ट खास आएन है, त्यसमा के भयो। तर म के भन्छु भन्दाखेरिमा त्यस्ता दलित अथवा अरू पनि विद्यार्थीहरू चाहिँ अब भन कि अब पछाडि परेका समुदायका छोराछोरीलाई 1 कक्षादेखि 10 कक्षासम्म बोर्डिङले पूर्ण निःशुल्क रूपमा पढाएको छ भने त्यसलाई चाहिँ सरकारी स्कुलको चाहिँ सरकारी जुन कोटा छ त्यसभित्र उसले छात्रवृत्ति पाउने व्यवस्था हुनुपर्छ। दलितका लागि मैले मात्रै भन्दिनँ है, सम्पूर्ण समुदायका लागि चाहिँ त्यो व्यवस्था हुनुपर्छ, किनभने गरिबहरूलाई चाहिँ त्यो दिएको सोसाइटीले दिएको एउटा फेसिलिटी हो, त्यसलाई चाहिँ त्यहाँ उ गर्नुपर्छ। र अन्तिममा चाहिँ के त भन्दाखेरिमा यो पदाधिकारी हटाउने भन्ने सम्बन्धमा मैले भनेको थिएँ के हो भन्दाखेरिमा हाम्रो चाहिँ डेमोक्रेसी मेच्योर्ड भएको छैन। हामी पार्टीमा बस्दा पनि पार्टीकै विषयमा सोचेका हुन्छौँ, कुनै पदमा प्रधानमन्त्री अथवा मन्त्री हुँदा पनि पार्टीकै विषयमा सोचेका हुन्छौँ।
त्यसो भएकोले त्यो प्रक्रियाबाट चाहिँ जाँदाखेरिमा कहिलेकाहीँ पार्टीका विषयलाई पार्टीलाई पहिलो प्राथमिकता दिँदाखेरिमा दुरुपयोग भएर चाहिँ त्यसको मिसयुज हुनसक्छ भन्ने मेरो चिन्ताको विषय चाहिँ त्यो थियो। पदाधिकारी हटाउने सन्दर्भमा कुनै भनके कुनै चाहिँ भनके अब एउटा भिसी अथवा रेक्टर अथवा रेजिस्ट्रार अथवा जो होला, मेरो पार्टीको पनि मान्छे भएन, उसले चाहिँ राम्रो काम पनि गरेको छैन, मलाई मन परेन भने त्यो मैले 51% प्रयोग गरेर मैले हटाउन सक्छु। त्यो दुरुपयोग नहोस् भन्ने मेरो चाहिँ वास्तवमा कन्सर्न चाहिँ त्यो हो। तर त्यसका लागि चाहिँ एउटा चाहिँ के आएको छ त भन्दाखेरिमा 63 भन्दा पहिले चाहिँ त्यो 51% आएको अहिलेसम्म कसैले चाहिँ प्रयोग गरेको छैन भन्ने चाहिँ छ। त्यो धन्यवाद हो, कम्तीमा कुनै हुम चलेको व्यक्ति त आएको रहन्छ नि, तर पछि गएर कुनै हुम चलेको व्यक्ति आइदियो भने त मान्छेले फालिदिन सक्छ। त्यो भएर भिसी रेक्टर रेजिस्ट्रार भएर चाहिँ काम गर्ने मान्छेलाई ढुक्क भएर काम गर्न दिनपर्छ, त्यसका साथै उसले गल्ती गरेको छ भने सजाय पनि दिनपर्छ। त्यो दुइटै मापदण्ड अगाडि बढ्नुपर्छ। त्यसका लागि मैले चाहिँ 2/3 राख्नुपर्छ भन्ने कुरा गरेको थिएँ। तर यहाँ चाहिँ एउटा कुरा के देखियो त भन्दामा यहाँ साथीहरूले मान्यज्यूहरूले चाहिँ दिएको रिपोर्ट अनुसार छाता ऐन आउने बेलामा त्यसमा छलफल गरौँला भन्ने कुरा भएकोले अब त्यो चाहिँ छाता ऐनमा चाहिँ त्यो प्रावधानका विषयमा गहनतम छलफल गर्ने चाहिँ आश्वासनभित्र चाहिँ यो पनि ठिकै छ भन्ने म भन्न चाहन्छु, किनभने यिनी सबै चाहिँ।
रहेछ मातृभाषामा उच्च शिक्षा अध्ययन गर्न पाउनेछ भन्ने यति राख्यो। त्यसपछि अब यो समग्र मैले पास भएको घोषणा गरेँ मान्यज्यू। अरू केही छैन। मलाई आज पीडा हुने गगन मान्यज्यू बैठकमा आइरहिदिएपछि छलफलमा सहभागी भइरहेपछि हाम्रो एउटा खोजेको नभेटिने भएर हैरान भयो।
अनि यो विषयमा हाम्रो फेरि एउटै खालको फिलिङ्स छ, यसमा फरक चाहिँ नि ऊ होइन, यो जुन विषय छ।
यो यसको भाषाभाषी अलिकति मिलाएर लेख्नको लागि हाम्रो कार्यालयलाई र मन्त्रालयसँग कोअर्डिनेसन गरेर हामी यो लेख्छौँ, तयार गर्छौँ। यति भन्दै यो हाम्रो विधेयक छोटो समयमा तर गहन ढङ्गले छलफल र राम्रो पनि बनाएका छौँ जस्तो लाग्छ।
पारित भएको।
यसको लागि सबै मान्यज्यूहरूलाई धन्यवाद र हाम्रो मिडियाका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिँदै, हाम्रो सचिवालयको कर्मचारी सबैलाई धन्यवाद दिँदै यो विधेयक पारित भएको र बैठक पनि सकिएको घोषणा गर्दछु।
अर्को बैठक,
अर्को बैठक चाहिँ अलिकति सल्लाह गर्न बाँकी छ,
अब अर्को बैठक सभामुख नआउनेपछि नगर्ने हो।
त्यो चाहिँ सल्लाह गरेर राखौँला मान्यज्यूहरू। धेरै धेरै धन्यवाद छ सबैलाई।